प्रमुख अतिथि, विशिष्ट अतिथि र मञ्चमा रहनुभएका सम्पूर्ण नेतागण, कमरेडहरू, अतिथि कमरेडहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका यो भेगका अथवा यो वार्डका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म निर्वाचन परिचालन कमिटीको तर्फबाट र हाम्रो उम्मेदवारीको तर्फबाट र सिङ्गो विषय वार्डको उम्मेदवारको तर्फबाट हार्दिक हार्दिक अभिवादन, चुनावी सङ्ग्रामी अभिवादन लाल सलाम टक्राउन चाहन्छु। हामी अहिले सिङ्गो देश चुनावी रणमैदानमा उत्रेका छौँ। यसको मूल संवाहक, मूल नेता नेकपा एमाले भएको छ। आज सिङ्गो देश नेकपा एमालेमय भएको छ र त्यसको नेतृत्व नै नेकपा एमाले गरेको छ। हामी पनि यहाँ इटहरीमा सबैभन्दा पहिले त्यो चुनावी रणमैदानमा नेपाली जनताको घर दैलोमा पुग्ने जेहाद छिर्ने नेकपा एमाले पहिलो हो। हामी अहिले नेकपा एमालेहरू पार्टीको निर्देशनमा नेपाली जनता, वार्डवासी, नगरवासीहरूको घर दैलोमा हामी जनता नगरवासीहरूको साथ सहयोगको लागि, आशीर्वादको लागि भलाकुसारी गर्दै, राय सुझाव समेत लिँदै हामी रमाउँदै नाच्दै निर्वाचनको लागि, निर्वाचनमा 8 सूर्यमा सातै छाप दिनको लागि अपिल गर्न घर दैलोमा हामी निरन्तर छौँ। म यो बोलिरहँदाखेरि पनि सबै वार्डमा यतिखेर घर दैलो कार्यक्रम निरन्तर भइरहेको कुरो जानकारी गराउन चाहन्छु। यहाँ के धेरै कुराहरू उठिसके। हामी मूलत चुनावमा केन्द्रित भएर बोल्ने नै हो, तर पनि अलिकति विगतका हाम्रै नेतृत्वको सरकारहरू भएको हुनाले समीक्षात्मक हिसाबले अलिकति कुरा उठान गर्नै पर्ने हुन्छ। यो वार्डको कुरा गर्दाखेरि प्रदेश, मूलत प्रदेशबाट सबैभन्दा धेरै बजेट पैसा योजना ल्याएर यो वार्डमा कार्य योजनाहरू चाहिँ भला के अरे त्यो सानो सानो टुकुरे चाहिँ दलहरू बटुलेर नेपाली काङ्ग्रेस आएको छ। मलाई दुःख लाग्छ। नेपाली काङ्ग्रेससँग लड्दाखेरि गर्व लाग्छ, हिजो गर्व लागेको थियो। उसँग त्यो हैसियत छ, त्यो हिसाबले उसँग 74 सालमा हामीले भिडेकै हो। तर अहिले ऊ साना साना सत्ता लिप्साको कारणले साना साना दलहरूको साथ गठबन्धनको रूपमा आइराखेको छ। यो आइरहँदाखेरि उसले अहिले एउटा कुरा उठाइराखेको छ। अघि उपमेयर हाम्रो केन्द्रीय सदस्य कमरेड लक्ष्मी गौतमले उठान गरिसक्नु भएको छ। काम भएन भन्छ। किन काम भएन? विकास भन्ने कुरो निरन्तर रहिरहने कुरा हो, रातारात स्विजरल्यान्ड हुने होइन। निरन्तर खालि पूर्वाग्रही हिसाबले काम भएन। हामीसँग टिभीमा विभिन्न खालको अन्तर्क्रियात्मक कार्यक्रममा पनि त्यही नै कुराहरू बोलिराखेको कुरा छ। नेपाली काङ्ग्रेस प्रतिपक्ष हो र? नेपाली काङ्ग्रेस साझेदारी सत्तामा रहेको, सरकारमा रहेको दल हो। उसले अहिले यतिखेर आएर काम भएन भन्नु नैतिक हिसाबले मिल्दैन। कसरी बोलिराखेको छ यो? त्यो भएन र यो भएन। हिजो के हेरेर बस्यो? 12वटा चाहिँ दल, 12वटा वार्डहरू जितेर आउँदा उसको वार्ड अध्यक्षले किन निर्देशन दिएन? किन त्यो काम सम्पन्न गर्ने त्यतिखेर चाहिँ किन कुरा उठाएन? अहिले यतिखेर कुरा उठाउनुहुन्छ? त्यसैले हाम्रा वार्ड अध्यक्षहरू, हाम्रा नससहरू, हाम्रा जनप्रतिनिधिहरू निष्कलङ्क छन्। म ठोक्काका साथ भन्छु, निष्कलङ्क छन् र आफ्नो जिम्मेवारी पुरा गरेर उहाँहरू जनतासँग बिदा लिनुभएको छ। कति अहिले पनि सेवामा रहनु भएको छ। कहीँ कतै सुन्नु भएको छ? यहाँ इटहरीको सहरमा यो 5 नम्बरको भन्छ त, कल्याण बहादुर कार्कीले भ्रष्टाचार गरेको कहाँनिर कुरा उठ्या छ? कहीँ कुरा उठ्या छ? त्यसैले आरोप लाउनु पाइन्छ, प्रमाणित गर्नुपर्छ। त्यसो भएको हुनाले हाम्रा सबै वार्ड अध्यक्षहरू, सबै नससहरू जनताप्रति समर्पित भए, सेवा गरे र निष्कलङ्क आफ्नो जिम्मेवारी पुरा गरेर आज यो पोइन्टमा आइपुग्नु भएको छ।
उहाँले म सेल्युट गर्न चाहन्छु। उहाँको योग्यता, उहाँको क्षमतालाई, उहाँले दिएको योगदानले म सेल्युट गर्न चाहन्छु। अब रह्यो हाम्रो इटहरीको नगरीमा हाम्रो नगरीका नगर प्रमुख कमरेड दरिराज चौधरी, उहाँ त भ्रष्टाचारको अभियन्ता नै हो। सिङ्गो देशको चाहिँ एउटा भाइरल भएको व्यक्तित्व हो। इटहरीले चिनाउने भ्रष्टाचारको अभियन्ताको रूपमा चाहिँ चिनाउने व्यक्तित्व हो। उहाँले के कलङ्क लागेको छ? केही कुराहरू उहाँले भ्रष्टाचार गरेको कुरा कहीँ कतै कुनै एङ्गलबाट उठेको छ? सबैभन्दा ठुलो यो कुरा हो। काम गरेको छ, व्यापक काम गरेको छ र काम गर्दा गर्दै छोड्नु परेको अवस्था छ। पछिल्लो पटक झन्डै 6-7 महिनाको अन्तरालमा जब यो र अब बाँकी भएका कामहरू हामी पुरा गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ र नयाँ कुराहरूको थालनी समेतको हाम्रो प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ।